ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पुस्तक मानव ज्ञानको स्रोत हो। ज्ञान बिना विश्व जगत मात्रै होइन, समग्र ब्रह्माण्डको विषयमा बुझ्न मुस्किल पर्छ। संसारमा भएका भौतिक, अभौतिक, जैविक, अजैविक विषयको अध्ययन, अनुसन्धान र उपभोगको विषयमा सामान्यदेखि असामान्य ज्ञान विज्ञान पुस्तकबाट प्राप्त हुन्छ। विश्व दर्शन, ब्रह्माण्डको अस्तित्वको दर्शन, राजनीतिक, अर्थशास्त्र, समाजशास्त्र लगायतका हजारौं विषयको जानकारी दिने ज्ञान र विज्ञान दिने स्रोत भनेकै पुस्तक हो। पुस्तकबाट ज्ञान र सूचना प्राप्त गर्ने भरपर्दा स्रोत भएकाले पुस्तक अध्ययनको विषय महत्त्वपूर्ण हुन्छ। तर अध्ययन संस्कृति कति छ, अध्ययनपछिको मानव जीवनमा उपयोग कति हुन्छ भन्ने प्रश्न पनि उत्तिकै छ। पुस्तकमा 10% कर लागेकोमा बौद्धिक जमातमा असन्तुष्टि बढ्दै गएको छ। विद्यार्थीहरुको पठन पाठनमा समेत यसले प्रत्यक्ष प्रभाव पारेको छ। आज हामी पुस्तकमा 10% कर लागेकोमा बौद्धिक जमातमा बढेको तीव्र असन्तुष्टि र अध्ययन संस्कृतिका विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। सरकारले चालु आर्थिक वर्षदेखि स्वदेशी मुद्रण उद्योगलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ आयात हुने सबै खाले पुस्तकमा 10% भन्सार महसुलको प्रावधान लागू गरेपछि विद्यार्थी, शिक्षक तथा बौद्धिक वर्गमा असन्तुष्टि बढ्दै गएको छ। विशेष गरी स्नातकोत्तर, एमफिल र पीएचडी तहका प्राविधिक विषयका पाठ्य पुस्तकहरू विदेशबाट आयात गरिरहनु परेको पीडा एकातिर छ भने अर्कोतिर यी पुस्तकहरू विद्यार्थी र पुस्तकालयमा समेत अभाव भइरहेको छ।
सरकारले आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट मार्फत विदेशबाट आयात हुने सबै खाले पुस्तकमा 10% भन्सार महसुल लगाउने घोषणा गरेको हो। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2075-76 मा 1 अर्ब 18 करोड रुपैयाँ बराबरको पुस्तक आयात भएको थियो। यो पुस्तक आयातको तथ्यलाई आधार मान्दा सरकारले लगाएको 10% भन्सार महसुलबाट राज्यलाई 12 करोड रुपैयाँ राजस्व सङ्कलन हुने देखिन्छ। तर पनि बालबालिकाले रङ भर्ने अभ्यास पुस्तिकादेखि निशुल्क वितरण गरिने पर्चासम्ममा भन्सार लगाउने यो व्यवस्थाले बौद्धिक अंकुश लगाएको भन्दै बौद्धिक जमातले विरोध गरिरहेका छन्। ज्ञानको स्रोत पुस्तकलाई विशुद्ध विनिमयको वस्तुको रूपमा लिएको र संवेदना र ज्ञानको सञ्चयमा समेत भन्सार थुपार्न लागि भन्दै बौद्धिक वर्गले आरोप लगाएका छन्। पुस्तक विक्रेता तथा प्रकाशकहरूले वर्षेनी आयकर त तिरिरहेकै छन्, तर पनि विदेशबाट आयात गरिने पुस्तकहरूमा छुट्टै भन्सार महसुल लगाउने विषय लज्जास्पद विषय भएको नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घका अध्यक्ष लिखत प्रसाद पाण्डेको भनाइ छ।
ट्याक्स भन्ने मात्रै आएन हाम्रो, जस्तो ट्याक्स त हामीले कारोबार गरेर, व्यवसायले कारोबार गरेर आयकर त हरेक व्यवसायले बुझाएकै हुन्छ। यो आयकरको होइन, आयात गरिने सम्पूर्ण पुस्तकहरूमा लज्जास्पद हुन्छ, लज्जास्पद कार्यक्रम हो। यो भन्सार महसुल भनेको के हो भनेदेखि यो अप्रत्यक्ष कर हो, इन्डाइरेक्ट ट्याक्स भन्छ यसलाई, होइन। त्यो सुरुमा हामी पुस्तक आयातकर्ताहरूले भन्सार नाकामा तिर्नुपर्ने हो, होइन। फेरि यो के हो भने खालि यो चाहिँ त्यो रकम चाहिँ 10% भनिएको छ, त्यो पनि यो अधिकतम खुद्रा मूल्यमा। तर त्यो भन्दाखेरि 10% भने पनि त्यसले अरू विभिन्न करहरूलाई पनि आकर्षित गरेको हुन्छ। र यो खास गरी व्यवहारत हेर्दाखेरि यो चाहिँ करिब करिब 18 देखि 20% सम्म यसले चाहिँ असर परिरहेको हुन्छ।
त्यसो त भन्सार महसुल लगाएपछि पुस्तकको मूल्य आकाशिने र खरिद तथा बिक्री वितरणमा समेत समस्या आउने व्यवसायीको भनाइ छ। सङ्घका पूर्व अध्यक्ष पदम प्रसाद शिवाकोटीका अनुसार भन्सार महसुल लागेपछि बजारमा पुस्तकहरू थप महँगा हुन्छन्, मूल्य तथा एमआरपी निर्धारणमा पनि समस्या आउँछ।
एमआरपीमा चाहिँ सिधै स्टिकर लाएर जोड्न नमिल्ने भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ यसको चाहिँ अब समस्याको समाधानका लागि सरकारसँग चाहिँ यो हटाइदिनलाई हामीहरूले आग्रह गरेका छौँ। इन्डियाबाट यहाँ आइपुग्दाखेरि 10%ले पुग्दैन, सामान्यतया 19% खर्च हुन्छ। अब 19% खर्च हुने भएकोले हामीहरूले त व्यावसायिक हिसाबले 19% जोड्नुपर्ने स्थिति छ, तर जुन कानुनी रूपमा यसलाई जोडेर बेच्न मिल्दैन, त्यसले गर्दाखेरि चाहिँ यो समस्या सिर्जना भएको हो।
पुस्तकमा भन्सार लगाउने सरकारको निर्णयलाई व्यवसायी तथा विक्रेताहरूले मात्रै होइन, शिक्षाकर्मी, विद्यार्थी एवं बौद्धिक जमातले राम्रो मानेका छैनन्। विशेष गरी चिकित्सा शास्त्र, इन्जिनियरिङ, वन विज्ञान, कृषि जस्ता प्राविधिक विषयका पुस्तक, स्नातकोत्तर, एमफिल र पीएचडी तहका पाठ्य पुस्तक वा नेपाल एवं विश्वको बारेमा लेखिएका गहकिला पुस्तक पाउन भारत लगायतका केही देशमा भर पर्नुपर्ने अवस्था रहेको छ। बौद्धिक विकास तथा आय आर्जनका लागि पनि पाठ्य पुस्तक र सन्दर्भ पुस्तकहरू सर्वसुलभ रूपमा उपलब्ध हुनुपर्ने त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाको भनाइ छ।
पुस्तकहरू चाहिँ जति सक्दो सर्वसुलभ हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे, किनभने त्यो ज्ञानको भण्डार पुस्तकै हो। त्यो भण्डारलाई चाहिँ हामीले धेरै महँगो बनाउनु हुँदैन। करले गर्दा कति महँगी भयो भन्नु त म भन्न सक्दिनँ, तर कतिपय हाम्रा यस्ता विषयहरू छन् जस्तै टेक्निकल विषयहरू, ती टेक्निकल विषयमा मेडिसिनको भयो, इन्जिनियरिङको भयो, इभन कृषिको भयो, वन विज्ञानको भयो, यी चिजहरूमा चाहिँ हामीहरूका आफ्ना पुस्तकहरू ज्यादै न्यून छन्, छैन भन्दा हुन्छ प्रायः। त्यसैले त्यसको लागि त बाहिरैबाट मगाउनै पर्ने हुन्छ, जुन स्ट्यान्डर्ड टेक्स्ट बुक हो। त्यसैले ती महँगा भयो भने त्यसै पनि डलरतिर ल्याउने चिज महँगै छन्, ती टेक्स्ट बुकहरू, टेक्निकल टेक्स्ट बुक महँगै हुन्छन्। तीमाथि पनि अब कर सर लागेर अझ महँगो भयो भने चाहिँ त्यो विद्यार्थीको लागि अलिकति भनौँ समस्याको विषय हुन सक्छ।
यस्तै नेपाल पुस्तकालय सङ्घले पनि पुस्तकमा भन्सार महसुल लगाइएको विषयमा असन्तुष्टि जनाएको छ। सरकारले 10% भन्सार महसुल लगाएसँगै झण्डै 9 महिना यता बजारमा राम्रा पुस्तकको अभाव भएको छ। दिनानुदिन खोज र आविष्कार भएका नयाँ नयाँ ज्ञान विज्ञानका पाठ्यक्रममा आधारित पाठ्य पुस्तकहरू वर्षेनी परिमार्जित हुन्छन्, तर ती पुस्तकहरू अहिले पुस्तकालयहरूमा समेत उपलब्ध छैनन्, जसका कारण विद्यार्थी र अध्येताहरूका अध्ययन शैलीमा प्रत्यक्ष प्रभाव परिरहेको संघका अध्यक्ष इन्द्रप्रसाद अधिकारी बताउनुहुन्छ।
भन्सार महसुल बढी दिनाले चाहिँ सप्लायरले सप्लाई गर्न मानेनन्। अलिअलि अस्ति 4-5 महिना भन्सारमा थुनिएको थिएँ। भन्सारले लिलाम गर्ने आँटेकोले गर्दाखेरि डराएर उनीहरू त्यो चाहिँ ल्याए। अब फेरि अहिले अर्डर गरेकै छैन उनीहरूले। किताब चाहियो किताब चाहियो भन्छौँ हामी, उनीहरूले चाहिँ भन्छ भन्सार बढेको छ ल्याउन सक्दैनौँ भन्छ उनीहरूले। त्यस्तो छ कि किताब त हरेक वर्ष नयाँ नयाँ किताब छापिन्छ नि, नयाँ नयाँ अपडेट, नलेज अपडेट भइरहेको हुन्छ, नयाँ नयाँ आविष्कारहरू भइरहेको हुन्छ। त्यो अनुसार छापिएको किताबहरू चाहिँ समयमै आउनु पऱ्यो नि त अध्ययनकर्ताको लागि।
यता विद्यार्थी तथा पाठकहरूको असन्तुष्टि पनि उत्तिकै छ। पुस्तक अभावको समस्या एकातिर छ भने महँगो शुल्क तिरेर पढ्ने क्षमता विद्यार्थीहरूमा छैन।
ट्याक्स चाहिँ बुक्समा लाउनु भनेको चाहिँ एउटा पढ्ने स्टुडेन्टहरूलाई चाहिँ एकदम हानिकारक जस्तो लाग्छ होइन। किन भन्दा ट्याक्समा बुकमा ट्याक्स लगाइसकेपछि तपाईँको त्यसको प्राइसहरू अल्टिमेटली इन्क्रिज हुन्छ। त्यसले गर्दाखेरि तपाईँको विद्यार्थीहरूले चाहिँ पर्चेसिङ क्यापेसिटी चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि अब जस्तो किनेर पढ्ने हेबिटहरू पनि जान्छ।
पछिल्लो समय तपाईँको के अरे ट्याक्स नि गभर्मेन्टले उ गरिदियो भन्ने मैले सुनेको थिएँ, इन्डियाबाट आउने, किनभने लो प्राइस एडिसनहरू आइरहेको थियो हाम्रो, अब डेभलपिङ कन्ट्री भएर होला होइन तपाईँको, त्यसले गर्दा लो प्राइस एडिसन आउँथ्यो। पछिल्लो समय चाहिँ तपाईँको के अरे विदेशीबाट आउने या इन्डियाबाट आउने बुक्सहरूमा तपाईँको पर्सेन्टेज पहिले पाइन्थ्यो, कति डिस्काउन्ट गर्थ्यो, अहिले चाहिँ नगरेको रहेछ उहाँहरूले नै सायद मलाई लाग्छ पाउँदैन।
विदेशबाट आयातित सबै खाले पुस्तकमा 10% भन्सार कर लगाउन हुन्छ या हुँदैन भन्ने विषयमा पुस्तक प्रयोगकर्ताहरूबीच फरक मत पनि छ। तर आवश्यक पुस्तक सहज ढङ्गले उपलब्ध हुनुपर्छ भन्नेमा भने सबैको एकमत छ। विदेशी पुस्तकमा आयातमा देखिएको समस्या यथाशीघ्र समाधान गरी पाठकहरूलाई पढ्ने वातावरण भने सबैतिरबाट बनाउनु आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
पुस्तकमा कर लगाउनुलाई बौद्धिक जमातले रुचाएका छैनन्।
विज्ञान र प्रविधिको आजको युगमा विश्व समुदायले अध्ययन अनुसन्धान गर्ने दायरालाई सहज र प्रभावकारी बनाइरहेको छ। नेपाललाई पनि शिक्षाको क्षेत्रमा निकै अगाडि बढाउनु पर्ने आवश्यकता छ। यसका लागि शिक्षा आर्जनमा, ज्ञान आर्जनमा दायरा फराकिलो बनाउनेतर्फ सोच्नुपर्छ। सहजभन्दा सहज रूपले अध्ययन अनुसन्धान गर्न ज्ञान बढाउन कसरी सकिन्छ त्यतातिर ध्यान पुर्याउनुपर्छ। पुस्तकमा कर बढाएर देशको अर्थतन्त्रलाई सुदृढ गराउन सकिन्छ भनेर मात्रै सोच्नु हुँदैन। अर्थतन्त्र सुदृढ बनाउने अन्य उपायहरू पनि छन्, त्यसतर्फ ध्यान पुर्याउनु आवश्यक छ। सङ्घीय राजधानीमै अध्ययनरत विद्यार्थीहरूको पठन पाठन र अध्ययन शैलीमा समेत प्रत्यक्ष प्रभाव पर्ने गरी नै पुस्तक अभाव हुँदा विद्यार्थीको शिक्षाको विकास कसरी हुन्छ, थप विश्लेषण गर्नेछौँ एकैछिनको ब्रेकपछि। सरकारले आर्थिक वर्ष 2075-76 को बजेट मार्फत विदेशबाट आयात हुने सबै खाले पुस्तकमा 10% भन्सार महसुल लगाउने घोषणा गरेपछि सरकारवाला पक्षबाट यो निर्णय हटाउन औपचारिक तथा अनौपचारिक पहल भइरहेका छन्। नेपाल पुस्तकालय सङ्घ व्यवसाय तथा प्रकाशकले अर्थ मन्त्रालय, राजस्व कार्यालय लगायत सरकारवाला निकायमा पुस्तक आयातमा 10% भन्सार महसुल हटाउन माग गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयका तर्फबाट उपकुलपतिले त कुलपति अर्थात् प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष औपचारिक पत्र नै लेख्दै उक्त निर्णयमा पुनर्विचार गर्न आग्रह गरिएको छ भने विद्यार्थी तथा आम पाठकले मेक बुक ट्याक्स फ्री लगायतका नाराका साथ सडकमा विरोध जनाउँदै आएका छन्।
विदेशबाट आयात हुने सबै खाले पुस्तकमा भन्सार महसुल लगाउने सरकारको निर्णय सच्याउन सबैजसो सरोकारवालाहरूले आ-आफ्नो ढङ्गबाट प्रयास गरिरहेका छन्। पुस्तक आयातमा भन्सार अर्थात् ज्ञानमाथिको कर संविधानको मर्म एवं नेपाली नागरिकको मौलिक अधिकार विपरीत र संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को सन् 1993 को घोषणा विपरीत भएको शिक्षाकर्मीको धारणा छ। पुस्तकमा लगाइएको भन्सार महसुल युनेस्कोले सन् 1972मा जारी गरेको पुस्तक नीति विपरीत भएको भन्दै सरोकारवालाहरूले पटक पटक सम्बन्धित निकायमा पत्रचार एवं ध्यानाकर्षण समेत गराएका छन्। गत वर्षको जेठ 15 गते यो निर्णयबारे घोषणा भए लगत्तै जेठ 21मा नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घले तुरुन्त निर्णय फिर्ता लिन प्रेस विज्ञप्ति जारी गरेको थियो। निर्णय अन्तर्राष्ट्रिय कन्भेन्सन विपरीत भएको भन्दै जेठ 29 गते सङ्घले पुनः राजस्व विभागलाई पनि पत्र पठायो। यस्तै पत्रचार साउन 19 गते अर्थ मन्त्रालयसँग गर्यो। यस्तै नेपाल पुस्तकालय सङ्घले पनि गत असारमा अर्थ मन्त्रालयलाई पत्रचार गर्दै पुस्तकमाथिको भन्सार हटाउन आग्रह गर्यो। केही दिन अघि मात्रै त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले नै पुस्तकमा भन्सार नलगाउन कुलपति एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र नै लेख्नुभयो। पाठक एवं बौद्धिक जगतबाट सरकारको उक्त निर्णयमा पुनर्विचार गर्न औपचारिक तथा अनौपचारिक फोरममा यथेष्ट पहल भइरहेका छन्।
मैले प्रधानमन्त्रीलाई चिठी लेखेको होइन कि मैले मेरो कुलपतिलाई चिठी लेखेको, उहाँ प्रधानमन्त्री पनि हो र उहाँले चाहिँ सम्बन्धित मन्त्रालय जसले कर लगायो उसलाई चाहिँ यसमा अलिकति पुनर्विचार गर भन्न सक्नुहुन्छ भन्ने हिसाबले, किनभने मैले उपकुलपतिको हैसियतले हरेक विद्यार्थीहरूको पिर मार्का हेर्दा, किनभने मेरो यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै टेक्निकल नन टेक्निकल विषयहरू पढाइ हुने ठाउँ हो, त्यसैले सबैलाई एड्रेस हुन्छ यो कुराले।
पुस्तकमा भन्सार महसुल लगाएपछिका अर्थात् विगत 6 महिना यता विदेशी पुस्तकको आयात ठप्प नै भए पनि केही दिन यता केही व्यवसायीहरूले न्यून मात्रामा पुस्तकहरू आयात भइरहेको नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घले जनायो। न्यून मात्रामा आयातित ती पुस्तकहरू भने बजारमा पर्याप्त छैनन्। केही समय अघि भन्सार छलीको आरोपमा 21वटा पुस्तक आयातकर्ताहरूमध्ये 16वटा आयातकर्ताहरूलाई राजस्व अनुसन्धान कार्यालयबाट 32 लाख धरौटी राख्नुपर्ने अवस्थाको सिर्जना भएको बताउँदै सङ्घका अध्यक्ष लिखत प्रसाद पाण्डे बताउनुहुन्छ, यस्तै अवस्था हो भने पुस्तक व्यवसायीहरू भाग्ने दिन आउँछ। भन्सार नाकामा तिर्नुपर्ने महसुल लगायत त्यसबाहेक तिर्नुपर्ने अन्य सबै शुल्क गर्दा झन्डै 18देखि 20% सम्म तिर्नुपर्ने अवस्था रहन्छ। यसले गर्दा पुस्तकको मूल्य अस्वाभाविक रूपमै वृद्धि हुन्छ र बजारमा पुस्तक नै नबिक्ने अवस्था आउँछ। उहाँले व्यङ्ग्य गर्दै भन्नुभयो, किताब सजाउन ल्याइएको होइन, बिक्री वितरण गर्न ल्याइने हो।
हामीले भन्सारमा तिरेर ल्याएर खालि यो उसमा चाहिँ सोरुममा सजाउनुभन्दा बाहेक अर्को विकल्प हुँदैन त्यो, होइन। त्यो गर्दैन हाम्रो के हुन्छ, हाम्रो ठुलो लगानी चाहिँ तपाईँको ब्लक हुन्छ। यसै त किताब महँगा छन्, यहाँहरूलाई थाहा नै छ। यसै हामी नेपालीहरूको यो चाहिँ सर्वसाधारण नेपालीको पहुँच बाहिर नै गइसकेको छ किताब किन्ने अवस्था अहिले। त्यहाँमाथि यो भन्सार महसुल पनि राखेर चाहिँ हामीले चाहिँ बिक्री गर्न थाल्यौँ भनेदेखि किताब किन्ने ग्राहकको कसले किन्छ किताब? आयातकर्ताहरूले पुस्तक भन्सार छलेको आशंका हुनुभयो। अनि त्यसको लागि उहाँहरूले चाहिँ करिब करिब चाहिँ 21वटा चाहिँ आयातकर्ताहरूमध्ये 16वटा आयातकर्ताहरूलाई उहाँले त्यस किसिमको आरोप लगाउनु भयो र तीमध्ये पनि 11वटा आयातकर्तालाई एउटा निश्चित रकम करिब करिब 32 लाख रुपियाँ धरौटी गर्न लाएर राखेर त्यो चाहिँ उहाँहरूले नियन्त्रण लिएको चाहिँ ट्रक चाहिँ होइन, नियन्त्रण लिएको ट्रक पुस्तकसहित नियन्त्रण लिएको ट्रकलाई उहाँले सारिदिनु भयो। राज्यले यही किसिमको अत्तो थापेर बसिरहने हो भने निश्चित छ हामी आयातकर्ताहरू यो व्यवसायबाट हामीले तपाईँको भाग्नुपर्ने स्थिति आउँछ।
यति मात्रै होइन, महँगो पुस्तक किनेर पढ्न नसक्दा अनधिकृत चोरी, छपाई र डुप्लिकेसन वा पाइरेसी लगायतको कालो बजारी समेत हुन सक्ने स्वयं सरोकारवालाहरू बताउँछन्। पुस्तकमा भन्सार लगाउने घोषणापछि गत असारमै अर्थ मन्त्रालयलाई पत्रचार गरेको नेपाल पुस्तकालय सङ्घ सरकारले यसबारे छिट्टै समाधान खोज्नेमा आशावादी छ। सङ्घका अध्यक्ष इन्द्रप्रसाद अधिकारी विलासिता वस्तुमा कर बढाए हुने तर पुस्तकमा भने लगाउन नहुने तर्क गर्नुहुन्छ। पुस्तकको कर यसको आयात र अभावका कारण आम विद्यार्थी एवं पाठकहरूमा परिरहेको प्रत्यक्ष प्रभावबारे राज्यले बेलैमा समाधान खोज्न सक्नुपर्ने अधिकारीको सुझाव छ।
आशा छ अब गभर्मेन्टले ध्यान दिएला र भन्सार महसुल चाहिँ हटाइदिएला भन्ने लागेको छ। किनभने नेपाल अब साक्षरतामा नै अलिक कम्ती नै पिछडिएको देश हो है। शैक्षिक सामग्रीमा यसरी भन्सार लाउनु चाहिँ उपयुक्त होइन, त्यही पनि पाठ्य पुस्तक त्यसमा अरू विलासिताको सामानमा लाउँ न बरु होइन, यताको मेकअप चाहिँ उताबाट गरिदिउँ न, तर पुस्तकमा चाहिँ गराउनु चाहिँ भन्सार लाउनु चाहिँ उपयुक्त कुनै पनि हालतले चाहिँ उपयुक्त होइन, जायज होइन। विद्यार्थीको रिडिङ हेबिटमा यसले नराम्रोसँग असर पर्छ, विद्यार्थीको पर्फर्मेन्समा नराम्रो असर पर्छ, अध्ययन गर्न पाउँदैनन् र टिचरहरू रिसर्च स्कलरको रिसर्च कार्यमा पनि नराम्रो असर पर्छ।
पुस्तकमा भन्सार लगाउँदा उठ्ने सानो रकम बराबरको राजस्व असुलीका कारण लाखौं नेपाली विद्यार्थी, बुद्धिजीवी तथा अन्य सम्बद्ध नागरिकहरूमा प्रत्यक्ष असर पुगिरहेको छ। ज्ञान आर्जन जस्तो संवेदनशील क्षेत्रमा अहिले देखिएको अल्पकालीन प्रभावले दीर्घकालीन रूपमा गम्भीर समस्या पैदा गर्न सक्छ। यसतर्फ सरकार लगायत सरोकारवालाहरूको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
सरकारले यही आर्थिक वर्षको बजेट मार्फत किताबमा कर लगाएसँगै यसले सबैतिर चर्चा पाइरहेको छ। यसबारे संसदमै बहस समेत भएको थियो। धेरैले यसको खुलेरै विरोध गरे। लेखक, प्रकाशक, पुस्तक आयातकर्ता, पाठक, विद्यार्थी, अभिभावकसँगै राजनीतिज्ञले किताबमा कर लगाउने सरकारी निर्णयको विरोध गर्दै आएका छन्। अन्य वस्तु सरह किताबमाथि कर लगाएर सरकार लिमिटेड बुक्स र लिमिटेड नलेजको अभ्यासमा उत्रिएको विद्यार्थीहरूले आरोप लगाउँदै आएका छन्। संविधानले शिक्षालाई नागरिकको मौलिक हक बताए पनि सरकारले पुस्तकमा कर लगाएर मौलिक हक कुण्ठित गर्न खोजेको आरोप विद्यार्थीहरूले लगाएका छन्। सरकारले पुस्तक आयातमा कर लगाउनुभन्दा यही राम्रो छपाई मेसिन ल्याउन, कागज र मसीमा सहुलियत दिन ध्यान दिनु राम्रो हुने सरोकारवालाहरू बताउँछन्। सरकारले पुस्तकमा कर लगाएको नभएर ज्ञानमा नै कर लगाउन खोजेको भन्दै यसले दीर्घकालसम्म असर गर्ने पाठकवर्गको ठम्याइ छ। सरकारले पुस्तक आयातमा 10% भन्सार महसुल लिने निर्णय गर्दा यसले पुस्तक पढ्ने बानीमा अझै धेरै असर गर्ने देखिन्छ। थप रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। नेपाली समाजमा पुस्तक पढ्ने अझ किनेर पढ्ने संस्कृति कम छ, अथवा भनौँ पठन संस्कृतिमा भर्खरै पालुवा पलाइरहेको अवस्था छ। यस्तो अवस्थामा छिमेकी मुलुक भारत लगायत विभिन्न देशबाट आयात हुने सबै खाले पुस्तकहरूमा 10% भन्सारकै कारण 20-25% मूल्य बढ्नुले पठन संस्कृति थप कमजोर बनेको छ। यसले घर घरमा पुस्तक र टोल टोलमा पुस्तकालय भन्ने अभियानमा समेत आघात पुगिरहेको शिक्षाकर्मीहरू बताउँछन्। एकातिर राम्रा पुस्तकालय जस्ता पठनशाला लगायतका वातावरणको अभाव छ भने अर्कोतिर प्रविधिको प्रयोग गरी पढ्ने वातावरण पनि अझै बनिसकेको छैन।
नेपाली समाजमा पुस्तक किनेर पढ्ने संस्कृतिको भर्खरै मात्र सुरुवात भइरहेको छ। यद्यपि प्रविधिको विकाससँगै मानिसहरू इन्टरनेट जस्ता सञ्जालहरूमा अध्ययन गर्ने बानीको पनि विकास हुँदै गएका कारण किताब किनेर पढ्ने संस्कृति भने घट्दै गएको त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा बताउँछन्।
तर अध्ययनको साथसाथमा अरू धेरै कुरा व्यावहारिक कुराहरू पनि गर्नुपर्ने भएको हुँदा एउटा त्यसले घटाएको छ। मान्छे बढी इङ्गेज आफ्नो प्रोफेसनमा भयो, फ्री टाइम उसको कम भयो, एउटा त्यसले गर्दा घटेको हुनसक्छ। अर्को दोस्रो चाहिँ के भने पुस्तकै चाहिँदैन अहिले, इन्टरनेटमा हरेकको उसमा ल्यापटप छ, हरेकले इन्टरनेटको एक्सेस भएको छ, संसारको जुनसुकै पुस्तक उसले फ्री टाइममा डाउनलोड गरेर जहाँ जति बेला पनि हेर्न सक्ने भयो, लाइब्रेरी जानु परेन अथवा पसलमा गएर किनेर ल्याउनु पर्ने भएन। यो दुईटा कारण हो, एउटा मान्छे बिजी भएको हुनाले घटेर गयो, दोस्रो चाहिँ समय कम निकाल्यो, दोस्रो चाहिँ जति बेला उसको फुर्सद निस्किन्छ त्यो पुस्तकै पढ्नु परेन, उसले चाहिँ आफ्नो ल्यापटप प्रयोग गरेर जहाँ पनि त्यो जे चाहेको चिज हो त्यो इन्फर्मेसन लिन सक्ने।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा मात्रै हाल 12,000को हाराहारीमा विद्यार्थी एवं पाठक सदस्य संख्या छ। यस पुस्तकालयमा दिनहुँ सदस्य संख्या घटबढ हुने क्रम जारी छ। सहरी एवं विकसित क्षेत्रमा पढ्नका लागि पुस्तकालयहरू भए पनि ग्रामीण क्षेत्रमा अझै पनि सार्वजनिक पुस्तकालय प्रणालीको विकास हुन सकिरहेको छैन। प्रत्येक प्रदेशमा प्रदेश स्तरीय पुस्तकालयहरूको स्थापना एवं विकास गरिनुपर्ने नेपाल पुस्तकालय संघका अध्यक्ष इन्द्रप्रसाद अधिकारी बताउनुहुन्छ।
पब्लिक लाइब्रेरी सिस्टम राम्रो छैन कि गभर्मेन्टले चाहिँ पब्लिक लाइब्रेरी चाहिँ स्थापना गर्नु पर्यो, आधुनिक पब्लिक लाइब्रेरीहरू। अब यत्रो ठुलो काठमाडौँ सहर छ, यो त्यसमा राम्रो खालको पब्लिक लाइब्रेरी छैन र हाम्रो मेन पावरलाई चाहिँ समयानुकूल अपडेट गराउनु पर्ने, ट्रेनिङ दिनुपर्ने बाँकी छ। र यहाँको सिस्टमहरूलाई पनि अलिकति अटोमेसनतर्फ लानलाई चाहिँ अझ सम्बन्धित निकाय भनौँ युनिभर्सिटीले अथवा त्यो गभर्मेन्टले अलिकति चासो दिइदिएदेखि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। गर्नु त मेरो तर्फबाट गरिरहेको छु, मेरो लोकल लेभलबाट म गरिरहेको छु, तर युनिभर्सिटी लेभल अथवा गभर्मेन्ट लेभलबाट गर्न चासो दिनु पर्यो।
देशमा राम्रा पुस्तकालय र पठन संस्कृतिको विकास नभइसकेको अवस्थामा सरकारले लगाएको वैदेशिक पुस्तक आयातमा करको प्रावधानले घर घरमा पुस्तक र टोल टोलमा पुस्तकालय भन्ने अभियानमै समेत आघात पुगिरहेको शिक्षाकर्मीहरू बताउँछन्। त्यसो त विगतको तुलनामा नेपाली लेखक र बौद्धिक जमातको विकास पनि भएको छ, तर पनि नेपाली लेखकले भन्दा विदेशी लेखकले लेखेका पुस्तकहरू अझै उत्कृष्ट हुन्छन् कि भन्ने मनोविज्ञानको छाप रहेको एक पुस्तकालय अभियन्ता मोहनचन्द्र हमालको धारणा छ। यसले पनि पुस्तकमा परनिर्भरतालाई जोड दिइरहेको छ।
2039 सालमा इन्जिनियरिङ कलेज पुलचोकमा पढेको। त्यति बेला यहाँ कुनै पनि हाम्रो राइटर किताबै थिएन, सबै इन्डियन राइटरहरूको किताब हामीले पढेको हो। अहिले त हाम्रो प्रोफेसरहरू पनि यहाँ लेखिराख्नु भएको छ र यो किताबहरू त्यो इन्डियन प्रोफेसरले लेखेकै किताबको भन्दा पनि उत्कृष्ट छ, तापनि पढ्दैनन् मान्छे। त्यो ट्रेन्ड चाहिँ छ र यहाँ अब त्यो किसिमको वातावरण हुनु पर्यो कि जब त्योभन्दा उत्कृष्ट हामीसँग किताब छ भने किन आयात त्यसलाई गर्ने? योतिर पनि अब कसले सोच्नुपर्ने, राज्यले सोच्ने हो कि कसले सोच्ने हो, त्यतातिर पनि सोचाइराख्नुपर्ने छ। हामीसँग त्योभन्दा ठुलो विद्वान छ तर ऊ चलिराखेको छैन।
त्यसो त आवश्यक पुस्तकहरू समयमै सर्वसुलभ नपाउने समस्याले पनि आम पाठक वर्ग मारमा परिरहेका छन्। त्रिभुवन विश्वविद्यालयदेखि काठमाडौँकै सबै पुस्तक भण्डार एवं पसलहरूमा आफूले चाहेको किताब नपाइने पाठकहरूको अनुभव छ।
कति ठाउँ खोजेँ कि भोटाहिटी संसार चारेँ, टियु सबै चारेँ है, तर अब यहाँ यो बागबजार सबै चारेर अहिले यो रत्न पुस्तक भण्डार खोज्दै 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 यहाँ पसेँ। अब यहाँ पनि पाइहाल्यो जस्तो चाहिँ छैन, एकदम समस्या कि सोधेर खोजेर पसलै पछि अनि यहाँ यो भएको जति सबै पसल खोजेर हेरेर सोधेर अनि यो पसल भेटाएर यहाँ आएको। अब यहाँ पनि छैन भने चाहिँ कता जाने थाहा छैन।
पाठ्य पुस्तकको समस्या एकातिर छ भने पढ्नको लागि पठनशाला एवं वातावरणको पनि एकदमै अभाव छ। 24 घण्टा अथवा चाहेको अनुकूल समयमा पुस्तकालयमा बसेर पढ्न पाइँदैन। पुस्तकालयहरूको उपलब्धता पनि बृहत हुन नसकेको आम पाठकको गुनासो छ। यस लगायत इन्टरनेट जस्ता स्रोतहरूमा पनि एकैछिन ज्ञानको तिर्खा मेटाउन मात्र सम्भव भइरहेको आम अनुभव छ। इन्टरनेट महँगो हुनु र सबै राम्रा विषय विशेष गरी नयाँ पुस्तक इन्टरनेटमा नपाउनु अर्को समस्या छ। पूर्ण ज्ञान हासिलका लागि किताबै किनेर पढ्नुपर्ने विद्यार्थी एवं अध्येताको भनाइ छ। तर किताबहरू महँगो हुँदा पनि पढ्न नसकिने अवस्था सिर्जना हुँदै गएको छ।
अब पढ्न चाहने किताबहरू सबै किनेर पढ्न त सकिँदैन होइन, अलिकति चाहिँ महँगै हो र पनि अब ठिकै मान्नु पर्ला। किताबमा चाहिँ अलिक हामी विस्तृत ध्यान लाएर पढ्छौँ होला। इन्टरनेटमा चाहिँ अब स्क्रिनसट गरिन्छ, के गरिन्छ है, त्यो कुरालाई फेरि पटक पटक दोहोऱ्याएर हेरिरहँदैन। अनि किताब इन्टरनेट अब जस्तै समय समय कुराहरू यहाँ इन्टरनेटमा त सबै हुन्छ, तर किताबै पढे जस्तो चाहिँ इन्टरनेटको चाहिँ त्यो याद हुँदैन कि।
प्रायः आधिकारिक बुक नै पढ्दा उत्तम हुन्छ जस्तो मलाई लाग्छ। प्रायः विद्यार्थीहरू बाहिर वैदेशिक रोजगारमा एकदम आकर्षित भएको देखिन्छ। त्यसको लागि एउटा पढ्ने माहौलको वातावरण तयार गर्नको लागि सरकार प्लस आफू पनि त्यसमा प्रतिबद्ध रहेर मैले केही न केही गर्छु भनेर एउटा दृढ अठोट लिएर पढ्यो भने विद्यार्थीले पक्कै पनि आफ्नो सफलतातिर जान्छ जस्तो मलाई लाग्छ।
तपाईँको अन्त एक दुईवटा कन्ट्री जाँदा चाहिँ तपाईँको 24 our library हुन्छ होइन, तपाईँको फेरि ठाउँ ठाउँमा हुन्छ क्या लाइब्रेरी। तपाईँको जस्तो अब पार्टिकुलर यहाँ त तपाईँको टियुको सेन्ट्रल लाइब्रेरी छ, यहाँनिर एउटा इन्डियन एम्बेसीको लाइब्रेरी छ होइन, एक दुई ठाउँ अझै लाइब्रेरीमा गएको थिएँ, तर त्यो पहुँच योग्य हुँदैन सबैलाई होइन। त्यहाँ चाहिँ मैले के देखेँ भने अरू कन्ट्रिजहरूमा तपाईँको ठाउँ ठाउँ एउटा टोलमा एउटा लाइब्रेरी, त्यो पनि 24 our available, तपाईँ पनि 24 घन्टा पढ्न सक्नुभयो। अनि एसेसिबल, एकदम इजी एसेसिबल, एउटा कार्ड केही राखिदिनुहोस्, त्यसपछि तपाईँले पढ्न पाउनुभयो। यहाँ त तपाईँको त्यस्तो सुविधा छैन, या त किन्न पऱ्यो।
ठिकै छ अवस्था होइन, तर अब अझै एडभान्स भए पनि विदेशी सिस्टम, विदेश सिस्टम जस्तै भयो भने झन् राम्रो, झनै राम्रो थियो। तर अहिले पनि अवस्था ठिकै छ जस्तो मलाई लाग्छ।
क्यापिटल सिटी अनि मेन मेन सिटीहरूमा त एभाइलेबल हुन्छ होला है, तर चाहिँ नि तपाईँको इभन न्युज पेपरहरू प्रपरली पुगिरहेको हुन्न, टाइममा पुगिरहेको हुन्न। अब तपाईँको स्टुडेन्टको मेटेरियलहरूसम्म त तपाईँको यो कर्णालीतिर टाइममा पुगेको नपुगेको भनेर न्युज आइरहेको हुन्छ है।
दैनिक उपभोग्य सामग्रीहरूमा समेत देश परनिर्भर रहिरहेको अवस्थामा बौद्धिक क्षमता विकास तथा जनशक्ति उत्पादनको अनिवार्य आधार मानिने पाठ्य पुस्तकमा पनि देशको अवस्था उस्तै छ। यसै पनि महँगो शुल्क तिरेर विद्यार्थीहरूले पुस्तक पढ्न नसकिरहेको अवस्थामा देशकै सबैभन्दा जेठो र ठूलो विश्वविद्यालयको पुस्तकालय लगायत विकसित सहरी क्षेत्रमा समेत पुस्तकै नपाइने समस्या विद्यार्थी तथा शिक्षकले खेपिरहनु परेको छ। कालान्तरमा यसले शैक्षिक गतिविधिको नतिजा एवं प्राप्त हुने प्रतिफलमा गम्भीर असर नगर्ला भन्न सकिँदैन। यसर्थ पढ्ने वातावरणलाई थप सहज एवं सर्वसुलभ बनाउन सके मात्रै घर घरमा पुस्तक र टोल टोलमा पुस्तकालयको अभियान पूरा हुन सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
ज्ञानको पहिलो औपचारिक स्रोत हो पुस्तक। पुस्तकले मानवीय चेतनाको विकाससँगै सभ्य, योग्य, दक्ष मानव संसाधनको निर्माण गर्न योगदान गर्दछ। औपचारिक शिक्षाका क्षेत्र विद्यालय, विश्वविद्यालय होइन, अनौपचारिक शिक्षामा रहेर पुस्तक अध्ययन गर्ने र ज्ञान सिप आर्जन गर्ने क्षेत्रको दायरा अझै ठुलो छ। औपचारिक शिक्षा क्षेत्रभन्दा बाहिरको अनौपचारिक क्षेत्रमा पुस्तक अध्ययनबाट शिक्षा मात्रै होइन, ज्ञान नै प्राप्त गर्न सकिन्छ। सूचना प्रविधिको तीव्र विकास भइरहेका बेला पुस्तकमा गुणस्तरीयता र पठनयोग्य सामग्री महत्त्वपूर्ण हुन्छ। यसर्थ पठन संस्कृतिको विकास गर्न पुस्तकको गुणस्तरीयतासँगै अध्ययन संस्कारको विकास गर्न आम नागरिकदेखि राज्यसम्म कहीँ न कतै भूमिका निभाउन सक्नै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।